मंगलबार निर्वाचन आयोग परिसरमा भएको छलफलमा निर्वाचनको प्रक्रियाको बारेमा औपचारिक जानकारी गराइएको हो। आयोगले राष्ट्रिय सभाको निर्वाचनका लागि प्रदेश प्रमुख नियुक्ति गर्नुपर्ने बारेमा आयोगले स्मरण गराएको जनाउँदै केही दिनमा प्रदेश प्रमुख नियुक्ति हुने कंग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो।
निर्वाचनका सन्दर्भमा अहिलेसम्म भएको तयारी र अब उहाँहरूले के के कुरा गरिराख्नु भएको छ र कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा सरसल्लाह गर्नका लागि बोलाउनु भएको, उहाँहरूले आफ्नो कुरा राख्नुभयो, अहिलेसम्म के के तयारी भएको छ र अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने बारेमा आफ्नो कुरा उहाँहरूले राख्नु भएको छ।
बैठकपछि सञ्चारकर्मीसँग आयोगका प्रवक्ता नवराज ढकालले राष्ट्रिय सभा निर्वाचनमा प्रयोग हुने मतपत्रको ढाँचा र मतदान प्रक्रियाका बारेमा दलहरूलाई अवगत गराइएको बताउनुभयो। प्रवक्ता ढकालले छलफलमा दलहरूलाई सहमतिमा आएर प्रदेश प्रमुख नियुक्तिको विषयमा समेत टुङ्गोमा पुग्न आग्रह गरिएको जानकारी दिनुभयो।
राष्ट्रिय सभा सदस्यको निर्वाचन सञ्चालन र व्यवस्थापनका सन्दर्भमा त्यसका विविध डाइमेन्सनहरूमा छलफल गरेको हो। खास गरी मतपत्रको ढाँचा कस्तो बनाउनु पर्ला अथवा मतपत्रको ढाँचाको सम्बन्धमा, मतगणनाका तरिकाको सन्दर्भमा र अन्य व्यवस्थापकीय पक्षहरूका सन्दर्भमा राजनीतिक दलहरूसँग छलफल परामर्श गरिएको हो। यो निर्वाचन आयोगले राजनीतिक दलहरूसँग नियमित रूपमा गर्ने भेटघाट छलफलकै एउटा भाग हो।
माघ 7 गतेभन्दा अगाडि नै निर्वाचनका सम्पूर्ण बाँकी रहेका कामहरू सम्पन्न गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको जनाउँदै आयोगले दलहरूको सहमतिमा नै अघि बढ्ने बारेमा समेत छलफल भइरहेको जनाएको छ।